बालेन शाहले 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो, महावीर पुनद्वारा नयाँ मन्त्रालयको माग, मन्त्री समेत बन्ने सम्भावना। गगन थापाको राजीनामा विश्वप्रकाशद्वारा अस्वीकृत। युरोपेली सङ्घसहित जापान र क्यानाडा इरान विरुद्धको युद्धमा होमिने चेतावनी। भारतको मुख्य ग्यास निर्यात क्षेत्र ध्वस्त, नेपालमा समेत ग्यासको सङ्कटको खतरा। सर्लाहीमा पोखरीमा डुबेर एकजनाको मृत्यु, माछा मार्ने जालको सहायताले मृत शरीर निकालियो। सुनको मूल्य 3 लाख मुनि, कतिमा भयो कारोबार लगायत पछिल्लो 24 घण्टाका खबरहरू समेटिएको फ्रेस प्रेस बुलेटिनमा यहाँहरूलाई स्वागत छ। नमस्ते, म युनिस कोइराला। सुरु गरौँ आजका समाचार विस्तृतमा। नवनिर्वाचित सांसदहरूको शपथ चैत 12 गते हुने भएको छ। सङ्घीय संसद सचिवालयले शुक्रबार सूचना जारी गरी नवनिर्वाचित सांसदहरूको शपथ चैत 12 गते बिहिबार हुने जनाएको हो। शपथ ग्रहण कार्यक्रम दिउँसो 2 बजे सङ्घीय संसद भवनको सभाकक्षमा हुने तय भएको छ। सांसदहरूलाई कार्यक्रम समयभन्दा 2 घण्टा चाँडै उपस्थित हुन सचिवालयले आग्रह गरेको छ। साथै नवनिर्वाचित सांसदहरूलाई निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजको फोटोसहित औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थित हुन भनिएको छ। नयाँ प्रधानमन्त्रीको शपथ चैत 13 गते हुने भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा 182 सिटमा जित हात पार्दै बहुमत प्राप्त गरेको रासोपाले निर्वाचन अघि नै वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। रासोपाले शाहकै नेतृत्वमा सरकार गठनको तयारी गरिरहेको छ। यो सँगै बालेन्द्र शाहको चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण कार्यक्रम निश्चित भएको छ। सरकार गठनका विषयमा रासोपा नेताहरूले छलफल गरेपछि सांसदको शपथ लिए लगत्तै प्रधानमन्त्रीले शपथ ग्रहण लिने टुङ्गो लागेको हो। रासोपाका एक शीर्ष नेताले आउँदो चैत्र 13 गते बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बताए। पूर्व शिक्षा मन्त्री तथा नवनिर्वाचित सांसद महावीर पुनले नयाँ मन्त्रालयको माग गरेका छन्। बिहिबार आफ्नो सामाजिक सञ्जालमा लेख्दै उनले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न र उनीहरूलाई उद्यमी बनाउन शक्तिशाली विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न माग गरेका हुन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिभाशाली युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर उनीहरूलाई उद्यमी बनाई नेपालको अर्थतन्त्रको विकास गर्न एकदमै शक्तिशाली विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अनि अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका लागि कुल गार्हस्थ उत्पादनको 1% रकम बजेटमा छुट्याउनै पर्छ, पर्छ, पर्छ। यसो गरेन भने देश उँभो लाग्दैन है साथीहरू। यदि नयाँ सरकारले यो मन्त्रालय गठन गरेमा कतै मन्त्रीको जिम्मा पनि पुनलाई नै दिने हो कि भन्ने जनचासो समेत बढेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बसेको छ। बैठक दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बसेको हो। चुनावको समीक्षा र भावी रणनीति तयार गर्न काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। बैठक बोलाएपछि पार्टी सभापति गगन कुमार थापाले बुधबार पदबाट राजीनामा दिएकाले यो बैठक कसरी अगाडि बढ्छ भन्ने चासो बढेको हो। सभापति थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएका हुन्। सभापति थापाको राजीनामा पत्रका सन्दर्भमा पनि बैठकमा छलफल भएको छ। उपसभापति शर्माले सभापतिको राजीनामा अस्वीकृत हुने बताइसकेका छन्। यद्यपि बैठकमा छलफल अनुसार यो विषयमा काङ्ग्रेसले निर्णय लिनेछ। कतारको रास लफान औद्योगिक सहरमा भएको एयर स्ट्राइकले नेपालमा ग्यासको अभाव तथा मूल्य वृद्धि हुने देखिएको छ। यस आक्रमणका कारण कतारको लिक्विफाइड नेचुरल ग्यास LNG निर्यात क्षमता 17% ले घटेको छ, जसले भारत र नेपाल जस्ता देशहरूमा गम्भीर चिन्ता पैदा गरेको छ। कतार इनर्जीले एक आधिकारिक विज्ञप्ति जारी गर्दै सन् 2026 मार्च 18 र 19 को बिहान भएको उक्त आक्रमणले प्रमुख उत्पादन सुविधाहरूमा व्यापक क्षति पुर्याएको जनाएको छ। कतार इनर्जीका सीईओका अनुसार क्षतिग्रस्त संरचनाहरूको पूर्ण मर्मत गर्न 3 देखि 5 वर्ष लाग्न सक्छ। यो अवरोधले भारतका लागि ठूलो चुनौती खडा गरेको छ, किनकि भारतले आफ्नो कुल LNG आयातको झन्डै 47% हिस्सा कतारबाट लिने गर्दछ। भारतमा हुने ग्यासको अभाव र मूल्य वृद्धिको प्रत्यक्ष असर नेपालमा पनि पर्ने देखिन्छ। यदि भारतले कतारबाट हुने आपूर्ति कटौतीका कारण अन्तर्राष्ट्रिय बजारबाट महँगोमा ग्यास किन्नु परेमा त्यसको सिधा असर नेपालमा हुने आयात मूल्यमा पर्नेछ। यसले नेपालमा खाना पकाउने ग्यास र यातायात इन्धनको मूल्य अत्याधिक बढाउन सक्छ। युरोपेली सङ्घसहित जापान र क्यानाडाले संयुक्त रूपमा इरानलाई स्ट्रेट अफ हर्मुज खुला गर्न चेतावनी दिएका छन्। 19 मार्चमा एक संयुक्त विज्ञप्ति जारी गर्दै यी राष्ट्रहरूले स्ट्रेट अफ हर्मुजमा व्यापारिक जहाजमाथि भएका आक्रमण तथा मध्यपूर्वका अन्य तेल तथा ग्यास पूर्वाधारमा भएको क्षतिको निन्दा गरेका छन्। इरानलाई यस्ता हमला तथा स्ट्रेट अफ हर्मुजमा माइन बिछ्याउने र व्यापारिक जहाजमाथिका हमला तुरुन्त बन्द गर्न चेतावनी दिएका हुन्।
जलयात्राको पाबन्दीले अन्तर्राष्ट्रिय शान्ति खलल हुने भएकाले इरानलाई स्ट्रेट अफ हर्मुजलाई व्यापारिक प्रयोजनका लागि खुला गर्न चेतावनी दिइएको छ। यसका साथै स्ट्रेट अफ हर्मुजमा जहाजको सुरक्षा सुनिश्चित गर्न आफूहरू उचित बलको प्रयोग गर्न समेत तयार रहेको उक्त राष्ट्रहरूले बताएका छन्। यो सँगै कतै युरोपेली राष्ट्रहरू पनि यो युद्धमा सामेल हुने त होइन भन्ने डर बढेको छ। तर यो विज्ञप्ति जारी गरेपछि तेलको मूल्यमा भने केही गिरावट देखिएको छ। चर्चित कार्टुन डोरेमनका निर्देशक सुतोमु सिबायामाको मृत्यु भएको छ। लामो समयदेखि फोक्सो क्यान्सरसँग जुधिरहेका सिबायामाको गत मार्च 4मा 84 वर्षको उमेरमा मृत्यु भए पनि हिजो मार्च 19मा मात्र आधिकारिक खबर सार्वजनिक गरिएको हो। 1941मा टोकियोमा जन्मेका सिबायामा आफ्नो आइजादो एनिमेसन वर्क्स स्टुडियो मार्फत जापानिज एनिमेसन इन्डस्ट्रीलाई बजारीकरण र विश्वव्यापीकरण गर्न मुख्य भूमिका खेलेका थिए। उनले निर्देशन गरेको डोरेमन कार्टुन विश्वका धेरै मानिसको बाल्यकालको मिठो याद बन्न पुगेको छ। विश्वभर 20 भन्दा बढी भाषामा डोरेमनलाई अनुवाद गरिएको छ। 4 दशक अगाडिदेखिको कार्टुन आज समेत उत्तिकै लोकप्रिय छ। सिबायामाको निधनसँगै एनिमेसन इन्डस्ट्रीले एक निर्देशक मात्र नभई यसको विश्वव्यापी आकर्षणका एक शिल्पकार पनि गुमाएको छ। सर्लाहीमा पोखरीमा डुबेर एकजनाको मृत्यु भएको छ। जिल्लाको मलङ्गवा नगरपालिका 2 स्थित नासी पोखरीमा डुबेर 28 वर्षीय प्रेम कुमार यादवको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार बिहिबार दिउँसो करिब 1 बजेतिर ती युवक पोखरीमा डुबेर बेपत्ता भएका थिए। स्थानीयले युवकलाई पोखरीमा डुब्दै गरेको देखेपछि तुरुन्तै प्रहरीलाई खबर गरे। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा खोजी कार्य थाले। तर यादवलाई नभेटेपछि अन्ततः स्थानीयको सहयोगमा माछा मार्ने जाल प्रयोग गरी साँझ करिब 5:30 बजेतिर शव फेला पारिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। लामो समयपछि सुनको मूल्य 3 लाख तल झरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज प्रति तोला 7,800 रुपैयाँले घटेर सुनको भाउ 2,94,500 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 3,02,300 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 115 रुपैयाँले घटेर 4,895 रुपैयाँ निर्धारण गरिएको महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदीको मूल्य प्रति तोला 5,010 रुपैयाँ रहेको थियो। यसअघि गत माघ 15 गते सुन चाँदीको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। सो दिन सुन प्रति तोला 3,39,300 रुपैयाँ र चाँदी 7,505 रुपैयाँ पुगेको थियो। उच्च बिन्दुसँग तुलना गर्दा हालसम्म सुनको मूल्य करिब 45,000 रुपैयाँले घटिसकेको देखिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रधानमन्त्री कप त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट मूलपानी क्रिकेट मैदानमा सारेको छ। बिहिबार क्यानले जारी गरेको विज्ञप्ति अनुसार 2082 चैत 7 देखि सुरु हुने प्रतियोगिताका खेलहरू टियु ग्राउन्डको साटो तल्लो मूलपानी क्रिकेट मैदानमा सञ्चालन गरिनेछ। सङ्घले आगामी आइसिसी पुरुष क्रिकेट विश्वकप लिगको तयारीका लागि क्रिकेट मैदानको मर्मत कार्य आवश्यक भएकाले खेल स्थल परिवर्तन गरेको स्पष्ट पारेको छ। विज्ञप्तिमा प्रतियोगिताका खेलहरू भने पूर्वनिर्धारित मिति र तालिका अनुसार नै सञ्चालन हुने समेत उल्लेख गरिएको छ।